पादं सुप्रसं सुकृतो वरदो भव। हरि ओम स्वस्ति न इन्द्रो।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा।
अब जाँदा हुन्छ, अब जाँदा ठिक। भानुलाई यहाँ अलपत्र पारिएन कि मालाले हामीले उहाँलाई बन्धनमा राखियो।
थाहा बढाएकै छौँ।
थाहा बढाएकै छौँ, मालाले सम्मान गरी।
अब जाने
अब जाउँ जाउँ।
एउटा कुर्सी सबैले लिउँ।
यो कुर्सी कहाँ कहाँ हुन्छ?
पानी बन्द हुन्छ के अरे अब?
मन्दिरभित्रै जाउँ।
पानी बन्द हुन्छ।
ल जाऊँ त त्यसो भए।
कविता मजाले कविता सुन्ने आज।
अहिले पानी आयो।
कालिका मन्दिर हलमा है छ, खुला छ, खुला छ।
आजबाट यो चाहिँ
संरक्षणको लागि र हामीले हरेक वर्ष जन्म जयन्ती यसरी नै मनाउने क्रममा एउटा हामीले अक्षय कोषको स्थापना गरेका छौँ र यो अक्षय कोषमा केही सहयोगी दाता मनकारीहरूले यहाँ सहयोग गर्नुभएको छ। प्रत्येकको नाम पढ्दाखेरि अलि तर आज चाहिँ उद्घोष चाहिँ गर्नुपर्ने हो, कसले राख्नु भएको छ भन्ने हिसाबले धेरै बेर लाग्दैन। 40जना चाहिँ यसमा मन्दिरमा। सर भनौँ। खगेश्वर सापकोटा गैँडाकोट 8बाट 10,000 रुपियाँ, चन्द्रकान्त सापकोटाबाट 5500 रुपियाँ, अविन्दर आचार्य कृष्णबाट 5100 रुपियाँ, छवि नेउपानेबाट 5100 रुपियाँ, प्रेमप्रसाद सापकोटाबाट 5100 रुपियाँ, इन्द्रबहादुर थापाबाट 3500 रुपियाँ, बालकृष्ण अधिकारीबाट 3000 रुपियाँ, इन्द्रराज पौडेल कवि हाम्रो नेपाली साहित्य प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ उहाँले 2500 रुपियाँ, कान्ति।
यहाँ एउटा साहित्यिक जागरणको लागि यो भानु पार्क यहाँ तयार भएको छ। यसमा हामी सबैको सहयोग सहभाग हुनुपर्दछ। मलाई लाग्छ वडाले कमसेकम वार्षिक रूपमा 1-1.5 लाख रुपियाँ, थोरै भए पनि 1-1.5 लाख रुपियाँ छुट्याउनु पर्छ। यदि र उसले हाम्रो नगरपालिकाले कमसेकम चाहिँ 4-5 लाख रुपियाँ वार्षिक रूपमा यसलाई छुट्याउन के फरक पर्छ, त्यसरी छुट्याइदिए हुन्थ्यो र त्यो चेतना चाहिँ उहाँहरूमा जागोस् भन्ने शुभकामना दिन चाहन्छु म।
म खासै काट्दिनँ, पछि भानु
र अब भानुको यहाँ हामी सबैले सहयोग गरौँ र यो हाम्रो भानु बाबुबाट चाहिँ जुन यो एउटा छत हाल्ने जस्तो कुरा छानु, भानुको लागि छानु हाल्ने जुन कुरा भइरहेको छ, यसमा चाहिँ
सानो भयो भने यसो थाहा थिएन।
शोभा कोइराला।
म पनि सहयोग गरौँला, निवेदन गर्न चाहन्छु। यहाँहरू सबैले चाहिँ सहयोग गर्नुहोस् म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब यो भानु पार्क अलि सानो छ, ऊ छ, अलिकति जमिन चाहिँ 6 नम्बर 7 नम्बरतिर जमिन 8-10 कट्ठा जमिन चाहिँ त्यो ठाउँबाट उपलब्ध गराएर नगरपालिकाबाट भनेर उपलब्ध गराएर अनि त्यहाँ चाहिँ त्यसलाई त्यसमा चाहिँ भानु, अब यसलाई भानु अध्ययन केन्द्र नाम राखेर यसलाई चाहिँ भानु अध्ययन केन्द्र नाम राखौँ र अनि भानु अनि त्यसमा चाहिँ भानुको बारेमा अध्ययन अनुसन्धान गर्ने, अनि चाहिँ भानुका कृतिहरू राख्ने पुस्तकालय पनि बनाउने त्यहाँ, र एउटा के त्यस किसिमको एउटा स्थान यसलाई बनाउँ र त्यो अलिकति जग्गा चाहिँ मागौँ है।
केन्द्र।
त्यसको लागि चाहिँ निवेदन गर्दा हामी सबै जाउँला होइन, नगरपालिकामा जाउँला, 6 नम्बरतिर कति 7 नम्बरतिर कुनै ठाउँमा 8-10 कट्ठा जग्गा चाहिँ उपलब्ध गराउँ, त्यो कुरा पनि म निवेदन गर्न चाहन्छु। र काम गर्ने हो होइन।
स्थापित छ अहिले पनि गएको छ।
अनि अब यहाँ नगरपालिकामा अलि नगरपालिकामा पैसा सैसा अब कुनै पनि प्रोग्रामहरूको लागि चाहिँ 20-30 हजार त दिइहाल्छ नि होइन। कमसेकम त्यो प्रोग्रामहरूको लागि चाहिँ उनीहरूले हामी यस्तो राम्रो प्रोग्राम, यस्तो रचनात्मक काममा नगरपालिकाले चाहिँ पैसा दिनुपर्छ कि पर्दैन होइन, त्यो वडाले दिनुपर्छ कि पर्दैन।
एउटा कम्प्लेन गरेको अर्कोचोटि
यी कुराहरू चाहिँ अलिकति संवेदनशील कुराहरू हुन् र यो कला साहित्यको सम्वर्धन संरक्षणको लागि चाहिँ अलि जिम्मेवार हुन पर्यो हाम्रो नगरपालिका र त्यसको लागि चाहिँ हामी
राख्दा चाहिँ अब यत्रो जग्गा सबै संस्थाले आफ्नो उसमा लिएर यो अब त खेल्ने पार्क सही अब बिहान बेलुका बुढा पाका मान्छे।
अलिक पहल, हामीले पनि पहल गर्नु पर्यो। यो कुरा पनि म निवेदन गर्दछु। र अब बेर भइसकेको छ, म एउटा कविता सुनाएर अनि बिदा हुन्छु। श्रम पूजक हुन् घाँसी, श्रमको गीत गाउँछन्, बटुली पसिना थोपा परमार्थ जगाउँछन्। उठेका छन् र को माथि कसैको प्रेरणा बिना, जन्मदैन श्रमका रूप छन् भिन्नै, कर्ममा छ अनेकता। अरूका निम्ति जो बाँच्छन् हुन्छन् त्यस्ता सबै कहाँ, जन्मदैनन् त्यहाँ भानु छैनन् घाँसीहरू जहाँ। जब अन्तर्यको ऊर्जा जगाए जाम्बवानले, क्षार सिन्धु सके तर्न सजिलै हनुमानले। बिना सङ्घात पानीमा तरङ्ग उठ्दथे कहाँ, जन्मदैनन् त्यहाँ भानु छैनन् घाँसीहरू जहाँ।
आउँदैछु त्यहाँ 10-15 मिनटपछि आउँछु।
खुल्यो वाल्मीकिको प्रज्ञा पत्नीको उपदेशमा, घसिया गीतले चम्क्यो प्रतिभा ओठ्छ ओठ्छमा।
हजुर, अहिले आउँदैछ भन्दैछ ल 10 मिनट। अँ अँ बस।
गायन तिनले घसिया गीत। सोलिटरी रिपर भन्ने एउटा चाहिँ कविता छ विलियम वर्ड्सवर्थको है। नरेटी दिलको तार सारङ्गी बज्दथ्यो कहाँ, जन्मदैनन् त्यहाँ भानु छैनन् घाँसीहरू जहाँ। लाग्दा वचनको चोट काका पितृप्रसादको, फुट्यो कवित्वको मूल मनमा लेखनाथको। बिना कारण के हुन्थ्यो कार्यको पूर्णता यहाँ, जन्मदैनन् त्यहाँ भानु छैनन् घाँसीहरू जहाँ। जन्मदैनन् त्यहाँ भानु छैनन् घाँसीहरू जहाँ।
उपकुलपतिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, र आजको यो कार्यक्रम भानु जयन्तीका सन्दर्भमा आयोजित भएको यो कार्यक्रममा भानुलाई हामीले स्मरण गर्दैछौँ। भानुभक्त भनेको नेपाली भाषाका आदिकवि भनेर हामीले चिनिरहेका छौँ र उहाँको जन्म 1978 असार 29 गते चुन्दिरङ्गामा भएको हो र चुन्दिरङ्गा भानु अहिले नगरपालिका अन्तर्गत रहेको छ। र म त्यहाँ 10 वर्ष जति क्याम्पसमा पढाउँदै गर्दा 10 वर्ष त्यहाँ बिताएँ र बिताएर त्यहाँनिर मैले भानुभक्त सम्बन्धी दुईटा अध्ययन पनि गरेको थिएँ र त्यो सन्दर्भमा भानुभक्तका बारेमा जति चाहिँ दार्जिलिङले, आसामले, गुवाहाटीले जति अध्ययन गरिरहेको छ, नेपाली भूमिबाट त्यति अध्ययन हुन सकिरहेको छैन। र उहाँको जन्मजयन्ती मनाउने परम्परा पनि हामी नेपालबाट सुरु नगरेर दार्जिलिङबाट सुरु भएको रहेछ। र नेपाली शिक्षा परिषदले 2005 सालदेखि 2011 सालदेखि नेपाली शिक्षा परिषदले नेपालमा जन्मजयन्ती मनाउने परम्परा सुरुवात गरेको हो। त्योभन्दा पहिले नै भारतमा यो सुरुवात भइसकेको थियो। जति हामीले नेपाली भाषाका भानुभक्त भनेर नेपालमा जति गरिन्छ त्योभन्दा बढ्ता चाहिँ सम्मान भारतमा रहेको छ। र भारतमा पनि सूर्यविक्रम सुधपा तीनवटा, सूर्यविक्रम धरणीधर र पारसमणि प्रधान तीनजनाको अगुवाईमा भाषाको बारेमा, भानुभक्तको बारेमा अध्ययन अनुसन्धान हुने परम्परा त्यहाँबाट सुरु भएको हो। र भानुभक्तको जुन रामायण छ त्यो रामायण चाहिँ अध्यात्म रामायणबाट अनुवाद भएको मानिन्छ र अनुवाद मात्रै नभएर त्यसमा मौलिकता रहेको छ। र उहाँका वधु शिक्षा चाहिँ रचना रहेका छन् र भक्तमाला रहेका छन् र त्यस्तै प्रश्नोत्तर माला यति चाहिँ रहेका छन् र उहाँका अरू फुटकर रचनाहरू पनि 39-40वटा रचनाहरू रहेका छन्। र उहाँका छोराले पनि चाहिँ रमानाथ आचार्यले पनि रचना गर्नुभएको छ। रमानाथ आचार्यले गरेको चाहिँ रचनाका सन्दर्भमा केही चाहिँ रचनाहरू अहिले जो साझा प्रकाशनद्वारा प्रकाशित भएको भानुभक्तको रामायण पुस्तक हामीले हात हातमा लिएर पढ्ने गर्छौँ। त्यसमा भानुभक्तका छोराका रचनाहरू पनि परिरहेका छन्। ती रचनाहरू कतिपय अशुद्धहरू छन्। भानुभक्तको रामायण पनि अशुद्ध छ र त्यसलाई शुद्धिकरण गर्ने सन्दर्भमा राष्ट्रिय पुस्तकालयमा, राष्ट्रिय जो पुस्तकालय छ वीर पुस्तकालय अहिले अभिलेखालय रहेको छ, त्यहाँ रहेका पाण्डुलिपिहरूको सम्पादन गरेर चाहिँ त्यसलाई सम्पादन गर्ने क्रममा सूर्यविक्रम ज्ञानले केही अध्ययन गर्नुभएको थियो। सन् 1989 सालमा त्यो अध्ययन सुरु गर्नुभयो र 2011 सालमा पनि त्यो अर्को अध्ययन भयो। र नेपालबाट कमलमणि दीक्षित, शिवराज आचार्य लगायतका केही विद्वानहरूले पनि त्यसमा अध्ययन गर्न अगाडि बढाउनु भयो। र नेपालमा त्यो अध्ययन अनुसन्धानको परम्परा भन्दा पनि भानुभक्तको नाममा खाने र एउटा भजाएर अगाडि लाने मात्रै परम्परा रहेको छ।
त्यो बारेमा हामी अत्यन्त सचेत भएर अगाडि बढ्नुपर्छ। अहिले भानुभक्त जन्मस्थलको बारेमा पनि त्यहाँ विकसित भएको छ। अत्यन्त राम्रो तरिकाले त्यहाँ जन्मोत्सव मनाइन्थ्यो। अहिले त्यो परम्परा क्रमिक रूपमा ह्रास हुँदै गएको छ। भानुभक्तको जुन चाहिँ शिखर कटेरीमा उहाँको जन्म भएको हो, माथि शिखर कटेरीमा भएको रम्गामा उहाँ अहिले चाहिँ त्यो अर्ध कदको चाहिँ शालिग रहेको छ। त्यो शालिग पनि बिचमा गएर त्यो चाहिँ टाउको काटिएर टाउकोलाई चाहिँ विच्छेद गरेर त्यो परम्परा पनि त्यहाँ आयो, कतिपय त्यो रहेको छ। र अहिले जुन रम्गा छ तल चाहिँ गाउँमा बेसीमा चाहिँ 2064 साल असार 29 गते तत्कालीन चाहिँ हाम्रो माधव कुमार नेपालले त्यो अनावरण गर्नुभएको थियो पूर्ण कदको शालिग चाहिँ। र त्यसै सन्दर्भमा मेरो दोस्रो कृति भानुभक्तका लघुरचनाहरू त्यहाँ विमोचन भएको थियो। र त्योभन्दा अघिल्लो भानुभक्तीय रामायणका पाठभेदहरू, जसलाई कमलमणि दीक्षित आदिकवि भानुभक्त चलचित्र बनेको छ र त्यसमा भानुभक्तको हजुरबाको बारेमा उहाँ श्रीकृष्ण भएर अभिनय गर्नुभएको छ र उहाँको निर्देशनमा मैले त्यो अनुसन्धान गरेको हुँ। र त्यसलाई अगाडि बढाउने परम्परामा मैले धेरै घचघचाएँ सङ्घ संस्थाहरूलाई र नेपालमा त्यो परम्परा रहेन। र म अहिले भर्खरै गुवाहाटी गएर त्यहाँको चाहिँ नेपाली शब्दकोश बनाउने सन्दर्भमा हामी नेपालका केही विद्वानहरूलाई त्यहाँ आमन्त्रण गरिएको थियो। त्यहाँ गएर म आएँ। त्यहाँका जति इन्द्रबहादुर राई लगायतका अध्ययनहरू अत्यन्त महत्त्वपूर्ण छन्। लेलबहादुर छेत्रीले र अहिले लक्ष्मीदेवी सुन्दासले गरेको अध्ययन, अहिले हामीले हाँस्नु छैन कदापि नारीहरूले वेश्या हुने हाँस्दछन् भनेर जो बधु शिक्षामा भनिएको कुरालाई अहिले आलोचनाको रूप विषय बनाइन्छ। वास्तविक रूपमा त्यो चाहिँ तत्कालीन समाजमा त्यो थियो। गुहारदङको परम्परा जस्तो हाम्रा आमा बुवा हजुरआमाको पालामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कति खपाउनु पर्थ्यो त्यो खालको चाहिँ साहित्य भनेको समाजको दर्पण हो। दर्पण गरेर त्यो बेलाको परम्परामा त्यसरी गरिएको, नारीलाई त्यो अपमान गरिएको होइन भन्ने बारेमा लक्ष्मीदेवी सुन्दासले गरेको अध्ययन र लेलबहादुर छेत्रीले गरेको अध्ययन ती हेर्न हामीले जरुरी छ। नेपालका टिका टिप्पणी गर्ने कोही प्रगतिशील छन्, कोही प्रजातान्त्रिकवादी छन्। यसरी हामीले खेमामा रहेर एउटा भानुभक्तलाई विवादको विषय बनाइएको छ र वास्तविक रूपमा पृथ्वीनारायण शाहले जसरी राजनीतिक एकीकरण गरे त्यस्तै नेपाली भाषाको एकीकरण गर्ने सन्दर्भमा भानुभक्तको अत्यन्त महत्त्वपूर्ण योगदान छ। उनलाई वर्षमा एक दिन मात्रै होइन, हामीले प्रत्येक दिन सम्झिरहनुपर्छ। उनले एक दिन नारद सत्य लोक पुगेका लोकको गरौँ हित भनी भनेर जसरी हामीले बोल्छौँ त्यो बोलीलाई नै उनले टिपेर चाहिँ यो भाषामा चाहिँ भाषालाई काव्यिक चाहिँ उचाइमा उहाँले दिनुभएको हो। त्यो सन्दर्भमा तपाईँले रामायण पढ्नुभयो भने तपाईँ जनबोली जस्तो छ। हामीले आइच गैच भनेर जो चाहिँ बाउलुङमा यो उच्चारण हुन्छ त्यस्तै खालको चाहिँ खुट्टा काटेर त्यहाँनिर चाहिँ उच्चारण गरिएको छ। स्वरको पनि त्यहाँनिर चाहिँ खुट्टा काटिएको छ। अर्थात् त्यसरी सरसर्ती रूपमा उहाँको चाहिँ जसरी जनबोली हामीले बोल्छौँ त्यो तरिकाको काव्यको चाहिँ उहाँको छ। त्यो खालको चाहिँ स्वच्छन्दतावादी प्रवृत्तिबाट उहाँले चाहिँ त्यो काव्य रचनाहरू छन् त्यसलाई धेरै उहाँले चाहिँ मोतीराम भट्टले भन्दा पनि अझ अगाडि चाहिँ डमरू बल्लभले चाहिँ 1942 सालमा सम्पूर्ण रामायण प्रकाशन गर्नुभएको थियो। 1941 सालमा प्रकाशन गरेको जो मैले अनुसन्धान गर्ने क्रममा चाहिँ नपाएर ब्रिटिस लाइब्रेरीबाट त्यो मगाएर त्यसको फोटोकपी गरेर मदन पुरस्कार पुस्तकालयमा रहेको त्यो चाहिँ अध्ययनबाट मैले त्यो गरेको हुँ। र त्योभन्दा अगाडि मोतीराम भट्टभन्दा अगाडि पनि डमरू बल्लभले भानुभक्तको सम्पूर्ण रामायण अगाडि ल्याउनु भएको थियो र अहिले मोतीराम भट्टलाई मात्रै दिइन्छ श्रेय, उहाँको पनि अनुसन्धान हुनु जरुरी छ। मोतीराम भट्टले कसरी त्यो चाहिँ अनुसन्धान गरेर अगाडि लगे भन्ने बारेमा भानुभक्तको जीवन चरित्र 1948 सालमा प्रकाशन भएको जीवन चरित्रमा त्यो कुराहरू उल्लेख भएका छन्। तपाईँहरूले जो चाहिँ अध्ययन गर्न सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ। आज हामीले उहाँलाई यहाँ भानु पार्कमा मात्रै अध्ययन उहाँलाई समर्पण गरेर मात्रै होइन, हामीले भाषालाई कसरी अगाडि लाने, अहिले नेपाली भाषामा अत्यन्त विकृति आइरहेको छ। नेपाली भाषा बोल्न नजान्ने, प्रत्येक स्कुलमा चाहिँ अङ्ग्रेजी चाहिँ बोल्नुपर्ने र नेपाली बोलेको खण्डमा जरिवाना तिराउनु पर्ने परम्परा चाहिँ अहिले बोर्डिङहरूमा धेरै स्कुलहरूमा त्यो आएको छ। त्यसलाई हामीले चाहिँ कसरी चिरेर अगाडि लाने र घरमा कसरी हामीले चाहिँ नेपाली एउटा वातावरण बनाउने, नेपालीलाई कसरी चाहिँ समृद्ध गर्ने भन्ने बारेमा अत्यन्त सचेत हुनुपर्छ भन्ने बारेमा हामी जागरुक हुनुपर्छ। र भानुभक्तको बारेमा एक दिन मात्रै होइन, हामीले दिनदिनै त्यसलाई अध्ययन अनुसन्धानलाई अगाडि लानुपर्छ। अब गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठानले पनि यस बारेमा ध्यान आकृष्ट हुन सकोस्, भाषाका बारेमा हामीले के कति अध्ययन अनुसन्धान गर्न सक्छौँ त्यो बारेमा अहिलेको नव पुस्तालाई जागृत गरेर अगाडि लानुपर्छ भन्ने अपेक्षा राख्दै मलाई यो सन्दर्भमा केही भानुभक्तको बारेमा धेरै भनेर त धेरै सकिँदैन, धेरै कुराहरू छन् उहाँका अध्ययन अनुसन्धान गरेका कुराहरूलाई संक्षिप्त रूपमा मैले जे जति यहाँ राखेँ। यद्यपि उहाँका केही विवादका कुराहरू आएका छन्, ती विवादका कुरालाई छाडेर हामीले जे चाहिँ राम्रा कुराहरू छन् ती कुरालाई अगाडि लानुपर्छ भन्ने अपेक्षा राख्दै यो भानुभक्त २११अौँ भानुभक्त जयन्ती सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै मेरा मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
मैले लेखेको छु, आमाले जति जे दियो शिशु, आमाले शिशुलाई जे जति दियो त्यो नै ठुलो मार्ग छ। सानैमा जुन छापियो हकपति मेटेर को सक्छ र। आमाले पनि दुष्ट भाव नलिनु, बालो त्यहीँ बस्दछ। आमाको रूप रङ्ग भाव जति नै बालो पनि झर्दछ। त्यसकारण आमा हुन ज्यादै गाह्रो छ। त्यसकारण हाम्रो चाहिँ नि नीतिशास्त्रमा के भनेको छ भने उपाध्यायन दशाचार्य आचार्याणां शतः पिता सहस्रन्तु पितृन् माता गौरवेण तिरिष्ठ। जसले शिक्षा मात्र दिन्छ त्यसलाई उपाध्याय भनिन्छ। त्यो उपाध्यायको भन्दा 10 गुणा बढी महत्त्व आचार्यको हुन्छ। उसले शिक्षा पनि दिन्छ, केही संस्कार पनि दिन्छ। आचार्याणां शतः पिता, आचार्यको भन्दा 100 गुणा बढी महत्त्व पिताको हुन्छ। सहस्रन्तु पितृन् माता गौरवेण तिरिच्यते, बाको भन्दा 1000 गुणा, 200 गुणा होइन, बाको भन्दा 1000 गुणा बढी महत्त्व आमाको हुन्छ। त्यसकारण भानुभक्तीय रामायणका कैयौँ श्लोकहरू मलाई कण्ठ छन्, तर मैले किताब पल्टाएर हेरेर कण्ठ भएको होइन, मलाई आमाबाट प्राप्त भयो। आमाबाट। किनभने भानुभक्तकी नातिनी विष्णुमाया, उनकी बहिनी इन्द्रमाया, इन्द्रमायाकी छोरी मेरी आमा हुन्। मेरी आमा विवाह भएपछि बिरामी हुनुभयो। त्यो विष्णुमाया नभएको भए म अहिले तपाईँहरूको अगाडि हुन्थेँ। जो विष्णुमायाले भानुभक्तका रचनाहरू पनि खोजी गरेर छपाउनु भएको छ, त उनै विष्णुमाया काठमाडौँ गएर बस्नुभएको थियो। राणाका उनलाई मन्त्र सुनाएर हरेक कुरा गरेर मर्यादितसँग मोदी सरले जान्नुहुन्छ, सायद देख्नुभयो पनि होला, मुक्तिनाथ आचार्यले यहाँ ल्याएर पाल्नुभएको थियो। त उनी विष्णुमायाले सिकाएपछि आमालाई कण्ठ भयो। आमाले कण्ठ भएपछि आमाले मलाई बाल्यकालमा सुनाउनु भयो र भानुभक्तका रचनाहरू मलाई चाहिँ धेरै कण्ठ छन्। त्यो मध्येमा भानुभक्त के भने स्पष्ट वक्ता नडराउने। हेर्नुहोस् त, त्यो बेलाको पाल्पाको हाकिम सुब्बा भनेको, बडा हाकिम भनेको अहिलेका चाहिँ त राष्ट्रपति प्रधानमन्त्री भन्दा पनि ठुलो हो। तर त्यो चाहिँ नि सुब्बाले भानुभक्तलाई के भनेर पठाउनु भयो चिठी भने, मैले पहिला दाङ गएर बिहा गरेँ, तपाईँ कवि पनि हुनुहुँदो र ज्योतिषी पनि हुँदो रहेछ, मेरो कति आयु छ होला भनेर होइन ज्योतिषसँग भेट गर्दा पोहोर बिहा गऱ्यो भने पनि अहिले सोध्न सकिन्छ। तर भानुभक्त त्यसरी चाहिँ नि सुब्बाले चिठी पठाएको थिए। भानुभक्तले तत्कालै भनिदिनु भयो, पहिले दाङ गई एक विवाह गरियो भन्ने पनि लेखियो, फेर त्यसै चिठीमा म मर्छु कहिले भन्ने पनि लेखियो। आयुको त विचार विवाह नगरी पहिले उचित लिने उल्लु छौ तिमी, उल्लुलाई अहिले कुन उत्तर दिने? हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँ चाहिँ नि एउटा बलियोले केही विरोध गर्यो भनेदेखि हामी थरथर काम्छौँ। त्यो बेलाको जमानामा पाल्पा जस्तो ठुलो राज्यको बडा हाकिमलाई तिमी उल्लु हौ भन्न सक्ने चाहिँ नि भानुभक्त हुनुहुन्थ्यो। त्यसकारण पनि भानुभक्तकोलाई चाहिँ नि मान्नुपर्ने अवस्था हुन्छ। अब यो आमाले भनेर सुनेको जानेको हुँ मैले। त्यसपछि भानुभक्त के भने परिस्थिति अनुसार भएका कविता त्यो बेलामा डिठा बिचारी उहाँको उहाँलाई चाहिँ नि छोरा बाउ चाहिँ नि धनञ्जय आचार्य पिता, उहाँ खरदार हुनुहुन्थ्यो। उहाँ बितेपछि अब केही बकौता भानुभक्तले तिर्न पर्ने भएर उसलाई पक्रिएको थियो। उहाँ चाहिँ अड्डा अदालतमा तारिक लिन जानुहुन्थ्यो। अब अड्डा अदालतका बिचारीहरूले चाहिँ नि पर्ने भोलि भन्थे। अनि कविता लेखिदिनु भयो, बिन्ती डिठा बिचारीहरूसित कि त कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गरा, अनि पछि दिनदिन भन्दछन् भोलि भोलि, कि त सक्दिन भन्नु कि त छिरिदिनु, क्यान भन्छन् यी भोलि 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 भन्दैमा सभाघर भित्तिको भक्सियोस् आज झोली भनेर उहाँले गर्नु। र भानुभक्त जब 40 वर्षको हुनुहुन्थ्यो उहाँलाई चाहिँ नि त्यही बकौता बापतमा राणाहरूले चाहिँ नि थुनेका थिए। त्यही बेलामा एउटा छोरो रमानाथको व्रतबन्धको बेला भयो। त्योभन्दा अगाडि जेलमा चाहिँ थुनेपछि भानुभक्तलाई जिस्क्याउनु, कस्तो छ त भानुजी भन्न गएपछि उहाँले चाहिँ नि कविता लेख्नुभयो, रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चयनमा म छु, लामखुट्टे उपियाँ उडु ससकी छन् यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् यी उपियाँ नाच्छन् म हेर्छु बसी। आनन्द छ होइन, राणाको दर्शन गर्न कति टाढाबाट कति खर्च गरेर आउनु पर्थ्यो, कस्तो छ त भानुभक्त भनेर यहीँ आउनु भएको छ, दर्शन गर्न पाएको छु। अब नाच हेर्नलाई चाहिँ नि कति खर्च गर्नुपर्छ, टिकट काट्नुपर्छ। म त ठुला चयनमा होइन, टिकट नकाटिकन लामखुट्टे चाहिँ नि गाएका छन्, उपियाँ नाचेका छन्, आनन्दसँग बसेको छु भन्नु। पछि घाँसी नसम्झी हुन्, घाँसी सम्झेनौँ, घाँसीको बारेमा भनेनौँ भने भानुभक्तको बारेमा मात्र भन्नु अपुरो हुन्छ। त्यसकारण म भानु र घाँसी दुइटैको बारेमा भन्छु। र 57 सालमा तनहुँमा भानु र घाँसीको बारेमा कवि सम्मेलन भएको थियो। त्यो कवि सम्मेलनमा मैले भानु र घाँसीको बारेमा कविता लेखेको थिएँ। त्यो कविता प्रथम भएको थियो। त्यो कविता म अहिले भन्दैछु। त्यसको शीर्षक छ भानु घाँसी बराबर।
ओहो, ल ल ल ल,
शीर्षक छ भानु घाँसी बराबर। बराबर कसरी बराबर? चुँदी बुल्दी दुवै खोला, घाँसीको बुल्दी खोला, भानुको चुँदी खोला। चुँदी बुल्दी दुवै खोला, रम्घा कर्लुङ बाहुन। उनी रम्घाका यो कर्लुङका, दुईटै बाहुन। भानु र घाँसीमा भेद म कतै पनि देख्दिन। गुरु शिष्य भने भेद अवश्य हुन सक्दछ। भानुभक्तलाई गुरु, घाँसीलाई शिष्य भन्ने हो भने भेद। शिक्षा लिन गएका छन् शिष्य नै गुरुका घर। ल भानुभक्त घाँसीका गएपछि को भयो?
गुरु नै शिष्यका घर होला।
शिक्षा लिन गएका छन्
गुरु नै।
शिष्य नै गुरुका घर। त्यो अर्थ तपाईँले लगाउनु, मैले लेख्ने कुरा त्यो हो। शिक्षा लिन गएका छन् शिष्य नै गुरुका घर। गाई घाँस भने गाई ठुलो मानिन सक्दछ। उसलाई गाई भन्ने, उसलाई घाँस भन्ने भयो। तर गाई त्यो घाँस खाएर नसप्रेको कहाँ छ र? गाई सप्रन चाहिँ घाँस चाहिन्छ। अब कुनै हाँस ठुलो भन्छन्, कुनै फुल अरे ठुलो। त्यस्तै हो भानु र घाँसी ठुलो जनाउन, हाँसको फुल र चल्लामा कुन ठुलो भन्ने। कुनै हाँस ठुलो भन्छन्, कुनै फुल अरे ठुलो। हाँसको फुल चल्लामा को भन्न सक्छ यही ठुलो। यसो भन्दा ठुला घाँसी उसो भन्दा ठुला कवि सानो ठुलो भने जान्छ मान्छेको बिग्रँदै छवि। कसैलाई ठुलो कसैलाई सानो भन्छ भने छवि बिग्रँदैन। सानो ठुलो भने जान्छ मान्छेको बिग्रँदै छवि। सानो ठुलो भने जान्छ मान्छेको बिग्रँदै छवि। हाम्रो साहित्यको निम्ति भानु घाँसी बराबर, चुदी बुल्ली भनी भेद नदी पुग्दा कहाँ छ र। हस्त धन्यवाद। छैन धनी म छैन घरको, केवल कोदालो खनी खान्थे दुःख गरेर चाकरी गरे मन पाउला कि भनी। एक मन चित्त लगाई चाकरी गरे खुसी भया छन् हरि। मानमाथि पनि भुक्त मान थपिदिया कहिल्यै नखोस्ने गरी। 40 वर्ष भए म पुत्र पनि एक मात्रै छ 8 वर्षको। आयो काल व्रतबन्धको नजिकमा बेला त हो हर्षको। क्यारु आज पर्या म त विपदमा एक्लो यहाँ छु फगत। देखिन्छन् अब सत्य छैन घरको मान्छु अँध्यारो जगत। गायत्री दिनु बाबुको छ अधिकार, भिक्षा दिनु माईको। बालकमा पनि बेल पढिकन सुसार गर्नु गुरु गाईको भनेर चाहिँ नि कविता लेखेर दिनुभयो। र केही समयको लागि चाहिँ नि व्रतबन्ध गर्नको लागि ल्याएर चाहिँ नि व्रतबन्ध गरेर फेरि लिएर गएर सुने। त अब यस्तो एउटा चाहिँ नि स्पष्टता उहाँ थियो। कुनै घरमा गयो, अब कतै खरानी बोकिया छ, कतै चाहिँ नि धुलो छ, कतै कसिङ्गर छ भने हामी चाहिँ चुप लगाएर हिँड्छ। तर भानुभक्तले कविता बनाउनु देख्नु भएको थियो, कतै खरानी छरीभुस, कतै ता कतै कसिङ्गर कनिका, कतै ता झार्दिन लिप्दी सधैँ कि मैली सुँगुर्नी नारी भनी त्यो कहिन्छे भनेर चाहिँ नि उहाँले चाहिँ नि भन्नुभयो। त्यस्तै अब मैले पहिले पनि भनेको थिएँ, उहाँलाई चाहिँ नि कसैले कविजी तपाईँको शरीरमा कबाट उठ्ने नाम भएका कति अङ्ग छन् भनेर सोध्यो। सोद्धाखेरि पनि उहाँले त्यसको उत्तर चाहिँ नि बताइदिनु भयो। केस कञ्चेट कुहिनो कपाल र कलेजो, काखी करङ कनसिरी, काने बुली र कुर्कुचा कटी र कान, कम्मर र कापा पनि, कान्छी औँली र काँध कुम पनि भयो, कन्डो र कोखो समेत, कम्पारो जियामा कदेखि उठने 20 थोक यिनै हुन् बुझ भनेर भनिदिनु। अब गर्मीको बेलामा कतै असमी उठाउन जानुभएको थियो, जुदी अगाडि ओक्लाङ भन्छ, त्यहाँ जाने जाँदाखेरि दिउँसो चाहिने मकै भुटेर खाजा खान दिएछन्। तत्काल कविता लेखिदिनु भयो। के लेख्नुभयो? असल मुग्रे केरा कि त मै हवस बेसमिलो, कि त सेता मुला कि त बरु अब साग उसको, असल हुन्थ्यो धुपमा नतर यसरी खानु कसरी, भुटी ल्यायौ थालमा मकै तिमीले क्यान यसरी। यस्ता धेरै चाहिने कविताहरू भयो भने मलाई कन्डिसन ठिक छ। अब एउटा भानुभक्तको छोराको कविता म भन्छु। अब 1948 सालमा अब ऊ आयो, सलाह आयो र चाहिँ नि उहाँले चाहिँ नि कविता लेख्नु भएको छ। श्री भानुभक्त कवि पुत्र म हुँ उनैको, आदर नपाई बलगर छु बहुत रुनैको, प्रारब्ध कर्म बलवान बढी दुःख पाया, सरकारमा विनती गर्न भनेर आया, यो दुष्ट साल 48 किन आयो, सब प्राणीको सकल धन पनि छुट्टी खायो, घरमा थिएन सबका पनि खान दाना, भाउ बस्यो असनमा पनि तिन माना। हस्ता आफूले समय रहेछ भने पछि चाहिँ नि आफूले रचेको रचना भनौँला। अहिले भानु जयन्तीको दिन भानुकै रचना भनेर मैले भानु जयन्ती मनाएँ। हस्।
हामी छोटो कार्यक्रम गर्दै गर्दा अब सम्बोधन गर्दा लामो हुनसक्छ, अन्यथा नलिनु होला। म सम्पूर्णमा आज भानु जयन्तीको सन्दर्भमा भानु उद्यान समितिले जुन भानु विशेष कार्यक्रम आयोजना गर्नुभएको छ, त्यो भानुभक्तको पनि यहाँ उपस्थिति जनाउने अवसर, नाम मात्रको भानु यो उपस्थिति जनाउने मौका दिनुभयो, यसका लागि यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरो घर गैरीबाट दिनदिनै यो बाटो हिँड्दै गर्दा दिनदिनै भानुको दर्शन गर्न पाउने एउटा यो सौभाग्य जुन कालिका चोक निवासी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले एउटा पार्क निर्माण गर्नुभएको छ, यसका लागि म सम्झिन चाहन्छु। हाम्रा भूमिहरू त्यसै कब्जा भइराखेको अवस्थामा एउटा साहित्यिक व्यक्तिहरू धरोहरहरू यहाँ जन्माउनु, एउटा उहाँहरूको थापना गर्नु एकदमै राम्रो सराहनीय काम हो। र भाषा हराउँदै गएको परिप्रेक्ष्यमा एउटा चाहिँ भाषिक जागरणका निम्ति पनि आदरणीय गुरुहरू लागिराख्नु भएको छ। विशेष गरी गैँडाकोटमा गोविन्दराज विनोदी एउटा गैँडाकोटको शान हो। उहाँ भर्खरै पनि एउटा राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएको छ। यसका लागि गुरुलाई धेरै धेरै बधाई दिन चाहन्छु। हामी आफै सम्मानित भएको जस्तो लाग्छ सम्पूर्ण यसका लागि अनुरोध गर्न चाहन्छु। विशेष गरी गैँडाकोटमा यो साहित्यिक गतिविधिको प्रमुख श्रेय आदरणीय गुरु नै हो, हामी सम्झिन चाहन्छौँ र उहाँको यो मार्गलाई हामी पछ्याउने कोसिस मात्रै गरिरहेका छौँ। र भानु पार्क समितिमा हामी कार्यक्रम गर्दै गइरहेका थियौँ, पानी पर्यो। त्यो पानी पर्दै गर्दाखेरि एकैछिन भानुलाई हामी माल्यार्पण गरिसकेपछि यो कार्यक्रम यहाँ ल्याउनु पर्यो, त्यहीँ गर्न पाएको भए अझै उत्तम हुन्थ्यो। हामी त्यो महसुस गरेका छौँ। हरेक वर्ष असार 29 गते भानु जयन्ती मनाइन्छ। यो वर्षाको समय हो, पानी परिरहन्छ, त्यहाँ धेरै चर्चा पनि आयो। दुईतिरबाट सामान्य यसो छानो हाल्न पाए कति राम्रो हुन्थ्यो भन्ने एउटा सोच पनि धेरैको आयो। त्यही सोचले मलाई पनि भित्रभित्र कता कता यो भानु पार्कमा कम्तीमा पनि एउटा भानुको सानो भए पनि उपस्थिति सुरुवात गरौँ न त, त्यो छानोको लागि मनमा नै सङ्कल्प गरेँ र मेरो तर्फबाट 2000 रुपियाँ प्रदान गर्ने मैले अनुरोध गरेको छु। यसका लागि म अध्यक्षलाई अहिले एकछिनपछि प्रदान गर्नेछु। एउटा अभियान चाल, एउटा यो शुभारम्भ होस् र अर्को वर्ष हामी त्यो छानो मुनि बसेर पानी परे पनि त्यहाँ कविता वाचन गर्न पाइयोस्, यसका लागि म अनुरोध गर्न चाहन्छु। र भानुकै सन्दर्भमा त्यस्तो मसँग त्यस्तो कविता चाहिँ छैन। त्यसै यहाँ बस्दै गर्दा म त्यति धेरै लेख्ने मान्छे पनि होइन, लेख्न पनि आउँदैन। कता कता चाहिँ कवि भनेर कहीँ कहीँ बोलाइदिँदाखेरि अलिक डर लाग्छ, तर पनि यसो चाहिँ आदरणीय व्यक्तित्वहरूसँग रहिरहँदाखेरि यसो केही भावनाहरू अहिले पछिल्लो पटक हरेक क्षेत्रहरूमा राजनीतिक हस्तक्षेप छ। तर आज बिहान एउटा राम्रो समाचार सुनेको थिएँ, राजनीतिक हस्तक्षेप बिना चाहिँ एउटा चाहिँ प्रतिस्पर्धात्मक भावनामा रहेर त्रिभुवन विश्वविद्यालयको कुलपतिको नियुक्त गर्दाखेरि विद्यार्थीहरूको 90 दिनभित्र रिजल्ट गर्ने एउटा क्यालेन्डर बन्यो, एउटा राम्रो भन्ने खबर सुनेको थिएँ। अब यो चाहिँ सबैतिर रहोस्, तर राजनीतिक हस्तक्षेप चाहिँ हुनुहुन्न विभिन्न विद्यालयहरू अथवा त्यो विशेष गरी शैक्षिक क्षेत्रहरूमा भन्ने कुरालाई यसो इङ्गित गर्दा त्यहाँ हुँदा कस्तो हुन्छ भन्ने सानै दुई लाइन यसो कोरेको छु। यहीँ बस्दै गर्दा म यसो वाचन गर्न चाहन्छु। जब छिर्छ स्कुलमा राजनीतिको गन्ध, जब छिर्छ स्कुलमा राजनीतिको गन्ध, विद्यार्थीको गुणस्तरमा हुन्छ मन्द मन्द, आफ्नो मान्छे घुसाउन हुन्छ चल खेल, मेहनती परिश्रमी पनि हुन्छ फेल, तेरो पार्टी भन्दा मेरो पार्टी ठुलो भन्दै ताना तान हुन्छ कुर्ची झोलाहरू गन्दै, जब छिर्छ स्कुलमा राजनीतिको गन्ध, विद्यार्थीको गुणस्तरमा हुन्छ मन्द मन्द। धन्यवाद।
लेखौँ रमाई कविता म भानु, लेखौँ रमाई कविता म भानु, तिमी स्वदेशी पहिचान मानु, तिमी स्वदेशी पहिचान मानु। धर्मावती धन्य भएछ कोख, बनी प्रणेता कवि भानुभक्त, बनी प्रणेता कवि भानुभक्त। भाखा भनी निन्द हिन्दू काल थियो जहाँ संस्कृतको हिमाल, थियो जहाँ संस्कृतको हिमाल। घन्के छ रामा मेरा भानु सभ्य, गुन्जेर मिठो लयमा सुरम्य, गुन्जेर मिठो लयमा सुरम्य। भाषा स्वदेशी रसैन धेर, उनी मिलाई एक फेर। स्वकीय भाषा पहिचान राखी, भुल्दैन कोही कवि आदिलाई, भुल्दैन कोही कवि आदिलाई। हाँसी सुनाए अतुल्य अर्की, खुलेछ आँखा नवदिव्य ज्योति, खुलेछ आँखा नवदिव्य ज्योति। मोती पुऱ्याए अझ माथिसम्म, मोती पुऱ्याए अझ माथिसम्म। सम्मान श्रद्धा कवि आदि टम्म, सम्मान श्रद्धा कवि आदि टम्म। सम्झेर सारा युग साथ माग्छ, सम्झेर सारा युग साथ माग्छ, सदैव नेपाल भाव ठान्छ। विशुद्ध भाषा जनमा भराउ, विशुद्ध भाषा जनमा भराउ, ए भानु फर्की फेरि जन्माऊ, ए भानु फर्की फेरि जन्माऊ। हस् त, धन्यवाद, नमस्कार।
साहित्यकार आदरणीय व्यक्तित्व गोविन्दराज ज्यू र त्रिमणि साहित्यिक प्रतिष्ठानका अध्यक्ष इन्द्रराज पौडेलज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साहित्यकार, समाजसेवी, अग्रज व्यक्तित्वहरूलाई नमन गर्दै आज भानु जयन्तीको अवसरमा सानो दुई शब्द लिएर आएको छु। अब म सुनाउन गइरहेको छु। मलाई लय त खासै आउँदैन र पनि भन्छु। तनहुँको चुरी रम्दामा जन्मिएका कविवर, दौरा सुरुवाल बिर्खे टोपीमा सजिएको पहिरन, नेपाली भाषाका विकासमा हरदम लेखेर भाषाका प्रथम कवि सम्मान सबले गरेर, घाँसीको प्रेरणाबाट उत्प्रेरित भइकन संस्कृतबाट रामायण त्यो उल्था गरिकन छन्दधारा बगाई सुन्दर लिपिबद्ध गरे, समुद्र जस्तै सललल बगिकन भक्तिभाव छरे। लोकदोहोरी भजन जुटका उद्गम बिन्दु माने, विश्वभरि भानु जयन्ती सबले मनाउन थाले। आदि कवि भनी संसारभरि बहुतै चर्चित चिनिन थाले, रामायण रामगीता सब गुनगुनाउन थाले। खै आजकल घाँसी सहर पसे जस्तो छ, अर्ती बुद्धि दिनेती जति उतै रमे जस्तो छ। के खनाउँथे कुवा भान्सामै धारा पसे जस्तो छ, के आउँथे खै सर्जक सबै विदेश पसे जस्तो छ। भाषा साहित्य संस्कृत हामी सबैको माझमा जोगाउनु पर्छ मिली अध्ययन गरी साथमा। पढ्ने बानी विकास गरौँ अस्तित्व यो सानमा। २११अौँ भानु जयन्तीको सबैमा शुभकामना। २११अौँ भानु जयन्तीको सबैमा शुभकामना।
सबैमा नमस्कार। मेरो नाम गीता देवी शर्मा। आचार्यको बारेमा अरू कविहरूले लेखेका पनि कविताहरू जान्न खोज्थेँ, गुनगुनाउँथेँ र आज संयोगवश भानु जयन्तीको अवसरमा मैले घाँसी र भानुभक्तको बारेमा कवि नरनाथ आचार्यले लेख्नुभएको कविता मैले थोरै वाचन गर्न गइरहेको छु।
यहीँ जानुहोस्, सुन्नु, माझैमा जानुहोस्, वहाँ जानुहोस्। कति लेख्नु भएको अरे?
भानुभक्त र घाँसी। 20 सालमा कवि भानुभक्त ससुरालीका घरै जाम भनी जान्थ्या घरतिरबाट कोसटिनमा थियो कुवा एक अनि। जेठ मासको रसघामले कविजी बाधा गर्यो देहमा, खान्छु पानी भनी गया कवि कहाँ कुवा थियो सेपमा। खाए पेटभरि पानी ताही बस्या एकछिन त आरामले कुवामा तिरबाट घाँसी जनए भारी ठुलो घाँसले आयो भारी विषादी पानी पिँढीको ताही बस्यो त्यो पनि। देख्दैमा कविलाई सज्जन भनी ठानेर सोध्यो पनि। कहाँ हो घर आज जानु छ कहाँ कसमा हुनुभयो भनी सोधेको सुनि भानुभक्त कविले काम काम बताया पनि। बाजे सज्जन विज्ञ पण्डित रहेछन् भन्या सुनिन्थ्यो जसै लाग्यो घाँसी त गर्न पण्डित सरी ज्ञानका कुरा पो तसै। बाजे खानु भएछ पानी अहिले यस्ता बडाले पनि लाग्यो खुसी मलाई आज मनमा यो काम असल भो भनी। पानी यही थियो चिसो र पहरा देखि छिर्याको भई धारो गर्न खडेरीमा त नहुन्या सुकेर सानो भई। कोदालाहरू मात्रले खनी कुवा साध्यै नहुन्या थियो। पानी खानीहरू कनै असजिलो साह्रै भयाको थियो। एकछिन पानी पिएर पस्न पनि काम थियो विकटको अति। मैले आगो लगाई काटी पहरो कुवा खन्याको यति। 10-8 मानिस बस्नलाई सजिलो यति छिटाइदिया। पासमा धान अलिकै भया अरू ठुलो कीर्ति म राख्न्या त्यहाँ। मेरो गोठ त्यही पारी भैँसी तिनी हुन् तिनलाई घाँस हाल्दछु। तिनकै गोबरमा गरी अलिअलि खेती जहान पाल्दछु। भैँसीको जिउ घिउ बेची कपडा निर्वाह नुनको गरी बाजे यही जीविका सधैँ र धन पो के हुन्छ घरमा भरी। मै हुँ धनकर्ता छु भनेर हिँड्न जन्म्या तिनाङ्गै यहाँ आँखैले कति देखियो गइसके धन छोडी नाङ्गै कहाँ। तिनको नाम निशान लुप्त हुन भो क्या भो धन भई। खान्छन् धन अरूले छपापत भन्या रुन्छन् नरकमा गई। कीर्ति हो जनले तराखनी ठुलो घरभित्र धन छाडिता। स्वास्नीका बदुका भदै तक हुनन् आखिरमा खानिता। पानी खानी भला कुवा खनिदिया यति गरे तापनि मेरै नाम लिएर पानी खुसी भई खानन् ठिकै काल भनी। मेरो बुद्धि छ यो भन्या हजुरले के ठान्नुभयो आज लौ। जान्छु भैँसी गए परै पुगिसके फर्का हुन पर्छ लौ। यस्ता बात गरी घाँस बोकेर त्यो घाँस गए थियो जसै। घाँसीका सब बात सुनेर कविको मन त भयो छक्कसै। घाँसी बाहुन पन्थी जैसीतिर छन् कुमाई धनका गरी। सत्सङ्गत सुनि त्यो पुराण गरुडको बात गर्नमा हरि। त्यही बिचमा कविका त त्यो मन विषय जुन भावना भयो त्यही बातका कविता यी दुई पद्य हुन् लोकमा प्रसिद्धै सजो।
म पढ्न खोजेको हो। ए आदरणीय पाहुना र अतिथि, उच्च सम्मान टक्र्याउँछौँ उपस्थित।
माइकै ल्याउनु पर्छ र कि
ए भानु तिम्रो जयन्ती आज, भानु तिम्रो जयन्ती आज, रम्यो माहौल साहित्यिक फाँटमा।
माइक ल्याउँदा ठिक होला।
हे बर्खा लाग्यो खोला र नदी, बाढी पहिरो आएर विपत्ति। हे मनसुन विपद आइरहेछ देशमा, अब सरकार लागि पर यसैमा। हे कमजोर माटो बस्ती र गाउँमा, अब डोजर नलाबो त्यो ठाउँमा। जोखिमपूर्ण स्थानका बस्तीलाई सुरक्षित स्थानमा लानलाई। हे मुसलधारे झरीका दिन, रात बिखेमा गाडीमा नहिन। हे युवा शक्ति आलो र पालो, पहरा दिई रात बनाऊ उज्यालो। खाद्यान्न र तिलत्ता कपडा, धन सम्पत्ति सारै झटपट। को दिन आउन सक्ला हौ सचेत, लामो निद्रा नपरौँ अचेत। ती शासकले बेचे जो कारखाना, पहल गरौँ ती पुनर्स्थापन। लाखौँ लाखौँ ती युवा युवती, बाहिर पठाई मुलुकमा दुर्गति। बाबुआमा र छोरछोरी साथमा, अभाव हुँदा रुन्छन् दिन रातमा। दक्ष शक्ति बेचेर बाहिर, शासक नेता बन्दैछन् माहिर। सडक निर्माण गर्न लाउँ छिटो, पर्वत ल्याउँ है होला नि पछुतो। दुर्घटना निम्ति धेर, सडक निर्माण बिघ्नै भो अबेर। हे मुगलिन बाटो चारधान नै सकेन, खै सरकारले विकल्पै देखेन। कृषि क्रान्ति गराउन देशमा, आर्थिक छलाङ मार्नु छ यसैमा। विद्युत पम्पसेट र सिँचाइ मलबिउ, कृषि बजार खोलेर सेवा दिउँ। दसौँ हजार खोलाउन कारखाना, सब नेपाली पुगोस् यहीँ खजाना। अपराधी र भ्रष्टको सम्पत्ति छिटो फिर्ता गराउन जे जति। शङ्कालु ती लुटेरा जति, छानबिन गरौँ सबैको सम्पत्ति। दल र जाति धर्मको झगडा नगरौँ भो मुलुकमा लफडा। शान्ति विकास सुशासन समृद्धि, हाम्रो पार्टी एउटै हो श्रीवृद्धि। दुर्गन्धको यो फोहोर नफाली, हुन्न अब अभियान नथाली। आफ्नो हुन्नन् अपराध र भ्रष्टाचार, बनाइराख्छन् मुलुकलाई नाङ्गेझार। यिनले लुट्या खरबौँ सम्पत्ति, फिर्ता गरी मुलुकलाई दिउँ गति। जेलमै कोच्याउँ अपराध र भ्रष्टाचार, खबरदार छ नपार लोकाचार। भानु पारक निर्माण समितिलाई हार्दिक धन्यवाद हजुरहरूलाई। भानु पारक निर्माण समितिलाई हार्दिक धन्यवाद हजुरहरूलाई। धन्यवाद।
दैत्यका मण्डली विवेक जाम मै मात्रै हाम भृत्य छन् अर्दली। प्रज्ञाका कौवा दुशासन खौवा चलखेल गर्दैछन्। धनको कुम्लो बाङ्गो छ औलो भकारी भर्दैछन्। मौलिक हक हनन गर्छन् सूचना मलाई सूचना व्यापारी। एकचोटि मलाई बन्देज गरिएको छ सार्वजनिक सभा बोल्न बन्देज। मौलिक हक हनन गर्छन् सूचना व्यापारी। निर्दाको मुखमा चुकुल ठोक्ने गुना छन् चकारी। घमण्ड के को झर्लानी झ्याको को होला अकामी। पाखण्डी झोले खाएर कोले चिहान बिरामी। यो सङ्घीयता गाँडाको पिलो कति दिन भोगौला। घाटामा जाने आउला दिन कता पो लुकौला। दुवाशासन रोगी बनेर जोगी दिल्ली पो जाँदैछन्। यो ठगबन्धन घसेर चन्दन सिली झैँ रुँदैछन्। तस्करी धन्दा लुटको फन्दा यी धुन्धुकारीले। विप्रेषणको हालेर फाँको मुकुन्दोधारीले। त्रिपुण्डधारी जो भ्रष्टाचारी यी नाफाखोरीले।
उज्यालो घाम छेकेर रात दिउँसै धामीले, खन्चुवा गोही यी देशद्रोही रित्ताए ढिकुटी, कुर्लन्छन् झर्दा बगाल मुर्दा हँसुर्दै सुकुटी, धुपौरे दास बटुल्दै रास तोक्दैछन् मुरकट्टा, जुम्रा र किर्ना अटेर्ना लुच्चा गुलाम भुइँफुट्टा, धुन्धुली छिर्का चढेर तिर्का सलामी लिँदैछन्, यी हन्तकाली घुस्या जाली मलामी जाँदैछन्, थुइक्क मुला खुट्टी छन् लुला लाजले झुक्दैछन्, आमाको छाती चिरेर घाँटी लास झैँ बाँच्दैछन्, आमाको छाती चिरेर घाँटी लास झैँ बाँच्दैछन्।
भानु तिम्रो सम्झनाले हिमाल चुली हाँस्छ, भाषा भक्ति एउटै माला नेपालीले गाँस्छ। नेतृत्वको अभावमा भाषा अलमल, भानु आए हिमालय धारा झलमल। भानु तिम्रो सम्झनाले हिमाल चुली हाँस्छ, भाषा भक्ति एउटै माला नेपालीले गाँस्छ। साहित्यले बाटो पायो, भाषा मुस्कुरायो, रामकथा आफ्नो गाथा नेपालीले गायो। भानु तिम्रो सम्झनाले हिमाल चुली हाँस्छ, भाषा भक्ति एउटै माला नेपालीले गाँस्छ। भाषा भक्ति एउटै माला नेपालीले गाँस्छ।
वर्ष पहिलाको म कक्षा 5 मा पढ्थेँ। त्यो बेला अहिलेको काङ्ग्रेस चोकमा चिल्ड्रेन होम्स भन्ने एउटा बोर्डिङ सञ्चालन गर्नुभएको थियो आदरणीय गुरु गोविन्दराज विनोदीले जस्तो लाग्छ मलाई, कि त्यहाँको टिचर हुनुहुन्थ्यो या केही थियो, विश्व सर हुनुहुन्थ्यो र तपाईँ त्यसको जज हुनुहुन्थ्यो। त्यहाँ भानु जयन्तीको अवसरमा एउटा कविता प्रतियोगिता अन्तर्विद्यालय थियो। त्यो बेलामा चाहिँ म जनकमा पढ्थेँ, रातो जनकमा, रातो स्कुल भनिन्थ्यो, त्यहाँ पढ्थेँ र त्यहाँबाट कविता लेख्न मन लागेर पार्टिसिपेन्टको रूपमा हामी चाहिँ 31जना पार्टिसिपेन्ट साथीहरू थियौँ, त्यहाँ पढ्ने साथीहरू थियौँ। मलाई याद छ कि पछि सबै सम्बन्धहरू गोविन्दराज विनोदी सरसँग रिनो हुँदै गयो। पछि जनकमा उहाँले हामीलाई नेपाली पनि पढाउनु भयो। तसर्थ पनि उहाँ त्यहाँ जज रहेको कुरा म राम्रोसँग जान्दछु। अरू टिचरहरूलाई मैले स्मरणमा छैन।
सबभन्दा पहिले भानुजीले नै यहाँ सहयोग गर्नुभएको छ, त्यसको जति प्रशंसा गरे पनि कमी नै छ। र त्यस्तै भानुजीलाई पछ्याइदिन हुन सबैमा विनम्र अनुरोध गर्दै अर्को वर्ष
हामीलाई पनि टिको यसो लगाइदिए हुन्थ्यो मेरो मामा।
उनको छानामुनि बसेर कार्यक्रम गर्न पाइयोस् भन्ने पनि म अभिलाषा राख्दछु।
यता टिका भएर होइन भन्नु न।
अब भानुभक्तको बारेमा अब समय पनि अलिकति ढल्केको छ। भानुभक्तको बारेमा विभिन्न कोणबाट धेरै कुराहरू आए। विद्वान हाम्रो चाहिँ नि मोती सरले भानुको बारेमा धेरै कुरा भन्नुभयो। त्यस्तै भारद्वाज सरले पनि भानुभक्तको बारेमा अब उहाँले जान्नु जति अरू कसैले पनि जानिँदैन भन्ने जस्तो मलाई लाग्छ, हुन पनि हो। र अनि अब त्यो धेरै कुरा गरेर मात्रै पनि हुने भएर अब मैले त के भन्छु भने वास्तवमा भानुले रामायण रचना किन गर्नु पर्यो? त्यो रामायण रचना गर्नुपर्ने कारण के थियो, केले गर्दा भानुलाई झकझक्यायो, यसको बारेमा म दुईटा कविता यसमा राख्न चाहन्छु। हुन त यो कविता गत साल पनि मैले यो सुनाएको थिएँ, तर आज पनि यो सान्दर्भिकै छ भनेर म यसलाई भन्छु। र रामायण रचना गर्नुपर्ने कारण के थियो भनेदेखि मेरो विचारमा सुगौली सन्धिमा आफ्नो विशाल राज्य खुम्चियो, सुगौली सन्धिमा आफ्नो विशाल राज्य खुम्चियो, मुटुभित्र परो चोट नेपाली रणवीरको, लडेर पसिना खुन चढाएका स्वदेशमा जितेका ठामको सत्ता गयो फिरङ्गी हातमा, हैन अङ्ग्रेजहरूको हातमा गयो। काटिँदा वीरका शिर छिया छिया भए मन, काटिँदा वीरका शिर छिया छिया भए मन, असह्य वेदनाबाट पीडित जनजीवन साह्रै छटपटीमा ग्रस्त भएका मनमा मलम सान्त्वना दिनका लागि भानुले चलाए भानुले। र रामायणमा जुन चाहिँ नि एउटा चाहिँ के छ त भन्दा एकापट्टि त हामी भन्छौँ भाषाको बारेमा अहिले सरले भनिराख्नुभयो, उहाँले पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्नुभयो भने भाषी एकीकरण पनि भानु भक्तले गर्नुभयो। तर त्यसको सँगसँगै त्यो बेलामा रामायणको आवश्यकता थियो। यदि युद्धमा लडिरहेका सैनिकहरू घर आएर बेकारमा बस्यो भने तिनले उथल पुथल मचाउँछन्, तिनलाई सान्त्वना दिनुपर्छ, तिनका मन चाहिँ नि बहलाउनुपर्छ भन्ने हिसाबले त्यो बेलामा दुखेका मनहरू, युद्धबाट परेका चोटहरूलाई सान्त्वना दिनका लागि भानुभक्तले रामायणको रचना गर्नुभएको थियो। त्यो समय सान्दर्भिक थियो। एकापट्टि अर्कापट्टि भानुभक्तको बारेमा पनि अलिकति फेरि आजको सन्दर्भलाई लिएर तालमा विशिष्ट काव्यमाथि जीवन्त छन् प्रकाशमा, विशिष्ट काव्यकारमा जीवन्त छन् यो विशालमा, रचेर रामको कथा स्वदेशको स्वभाष्यमा, बुझौँ भनी सबैजना दिए यही समाजमा। भन्नाले मैले के भने रचेर रामको कथा स्वदेशमा स्वभाष्यमा, आफ्नै भाषामा भन्न खोजेँ मैले, शब्दहरू यताउताबाट ताकतुक गरेर मिलाएर, रचेर रामको कथा स्वदेशको स्वभाष्यमा, बुझुन् भनी सबैजना दिए यही समाजमा। छ साधना विशेषता सुवासना प्रशस्त छन्, छ साधना विशेषता सुवासना प्रशस्त छन्, सचेतना दिने कुरा सुशब्दमा टमक्क छन्, गरेर काव्य साधना तिमी चढ्यौ हिमालमा, प्रयासमा सतर्क भई रचौ मिठा सुवासना। छ काव्यकारिता कला किताबमा पढ्यौँ भने स्वच्छन्दका छलाङ छन् कवित्वमा मजा दिने, त्यही छ भाग्य कर्मको उपासना र साधना, त्यही छ ज्ञान कर्मको उपासना र साधना, विशेषता प्रशस्त छन् विचारको प्रवाहमा। पहाडमा मधेसमा हिमालको सियालमा, मिठा मिठा कथा चुनी दिने तिमी विशालमा। अभाव जो थियो यहाँ प्रयासले पुरा गर्यौ, विवेक पुञ्ज हो तिमी महामना महर्षि हो, विवेक पुञ्ज हो तिमी महामना महर्षि हो। यति कार्यक्रमको लागि केही हामी जम्मा हौँ, जानेकाले लेखौँ, नजानेकाले अरू भए पनि सिकौँ र यो साहित्यिक जागरणलाई अघि बढाउँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
सञ्चालक हाम्रो तारानाथ सुवेदीज्यूलाई,
गैँडाकोट 4।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र मञ्चमा आसन गर्नुभएका विशिष्ट अतिथिज्यू, यसै गरी हाम्रो प्रमुख अतिथि विनोदी सरको त अब अघि नै भनिसकियो, गुणगान गाएर सकिँदैन, उहाँको साहित्यप्रति एकदम ठुलो then छ र हाम्रो यो भानु पार्कको मैले अभिभावकै मान्छु कि उहाँ नभए त हामीलाई गाह्रो हुनेछ। यसै गरी हाम्रो डाक्टर मोती प्रसाद ढकालज्यू, यसै गरी त्रिवेणी साहित्य प्रतिष्ठानका अध्यक्ष इन्द्रराज पौडेलज्यू, यसै गरी शोभा म्याम, आदरणीय बुवा माधव भारद्वाज, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न सङ्घ संस्था र आफ्नो तह तबकामा रहेर काम गर्नुहुने, साहित्यलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यस हाम्रो आदिकवि भानुभक्त टोल विकासका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, त्यसै गरी कालिका टोल विकासका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण यहाँ यसै गरी यस कालिका मन्दिरका हाम्रा आदरणीय अध्यक्ष पीताम्बर सापकोटाज्यू, यसै गरी सहायक पुजारी हाम्रो सचिन अधिकारीज्यू, सम्पूर्ण उपस्थितिहरूमा मेरो हार्दिक ओमको अभिवादन गर्दछु। हामी आज २११अौँ भानु जयन्तीमा उपस्थित भएका छौँ। हामीले भानु जयन्ती आज मात्रै मनाएर हुँदैन भनेर अघि पनि गुरुले नै भन्नुभएको छ। हो, हामीले एक दिन मात्रै भानुलाई सम्झेर हुँदैन, किन भन्दा उहाँको ठुलो साहित्यमा ठुलो then थियो र पो आज हामीले उहाँलाई सम्मान स्वरूप भानु जयन्ती मनाउन सकियो। उहाँ 1871मा जन्मनु भएको, कुन स्थितिमा जन्मनु भएको थियो, त्यति बेलाको देशको स्थिति कस्तो थियो, तैपनि उहाँ शिक्षित परिवारमा हुनुहुँदो रहेछ। उहाँको आर्थिक स्थिति पनि त्यतिखेरको समयमा बलियो हुनाले उहाँ आफ्नो हजुरबुवाको बढी शिक्षाबाट नै अगाडि बढ्नुभएको भन्ने मलाई सानो जानकारी छ। त्यसै गरी उहाँ त्यस्तो परिस्थितिमा पनि एउटा जसले जहाँ के हो हजुरको नाम अथवा केही सोद्धा पनि साहित्यिक रूपमै कविताकै रूपमा उहाँले उत्तर दिनुहुन्थ्यो अरे। उहाँले नेपाली भाषालाई अरूले खुलेर बोल्न सक्दैनथे भने त्यति बेलाको उहाँ एकदम खुलेर कविता धेरै सङ्कलन थिए, उहाँका धेरै कृतिहरू थिए भन्न हामीले पढेर जानकारी आएको छ। ती विभिन्न कृतिहरू जताततै छरिएका थिए त्यति बेला, त्यसलाई सङ्कलन गरेर हामी समक्ष आज पुर्याउन मोतीराम भट्टको पनि ठुलो then भएको हामीले सम्झिन चाहन्छौँ। उहाँले त्यति कृतिहरू उहाँका नभएका भए आज हामी त अहिले स्वतन्त्र स्थितिमा आइसकेका थियौँ। उहाँ त्यति बेलाको स्वतन्त्र स्थितिमा नहुँदा पनि उहाँका कृतिहरू धेरै थिए र तिनीमध्ये दुईवटा कृति अझ महत्त्वपूर्ण मानिन्छ। एउटा रामायण र अर्को उहाँले जेलमा बसेको बेलामा प्रधानमन्त्रीलाई दिएको एउटा निवेदन हो भन्ने मलाई सुन्नमा र मलाई जानकारीमा आएको छ। उहाँले स्वतन्त्र हुनुपर्छ, हामी स्वतन्त्रको रूपमा निवेदन चढाउनु भएको थियो अरे। त्यसै गरी उहाँको then र उहाँलाई सम्झिँदै यहाँ मभन्दा धेरै आदरणीय व्यक्तित्व गुरुहरू हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। म त उहाँको बारेमा थोरै मात्रै जानकारी दिउँ। आज उहाँको जन्मोत्सव मनाउँदै गर्दा थोरै सम्झाउनुपर्छ कि भनेर मैले एउटा सानो कविता उहाँले लेखेको, भर्जन्य घाँसतिर मन दिई धन कमायौ, नाम केही रहोस् पछि भनी कुवा खनायौ, घाँसी दलित र घरको तर बुद्धि कस्तो, म भानुभक्त भई किन आज यस्तो भनेर
धनी भई किन
यस्तो। अघि सरले भने जस्तै घाँसी नभए भानुभक्त हुँदैनन् भनेको के होला जस्तो लाग्छ भने घाँसीको प्रेरणाले नै घाँसीलाई सोध्दै गर्दा घाँस के गर्छौ भन्दा बेचेर मैले एउटा कुवा खनाउँछु, अरू मैले कृति राख्न नसके नि मेरो कुवाबाट पानी खाएर मैले आफ्नो नामलाई अगाडि राख्छु भन्नेको हुँदा नै उहाँको त्यो प्रेरणाले नै उहाँ अगाडि बढ्नुभएको होला जस्तो मलाई लाग्छ। भनिन्छ नि हामी रुँदै जन्मेर रुँदै मर्ने हो, मान्छे ठुलो हुन त कर्म गर्ने हो भन्ने हामीले भजन स्वरूप गाउँछौँ कि किन भन्दा हाम्रो कर्मले नै ठुलो हुने हो। हामी देखावटी कार्यक्रम गरेर कतै सम्मानित हुँदैमा ठुलो भइँदैन कि हाम्रो कर्मले ठुलो भइन्छ। त्यही अनुसार उहाँको कृतिलाई हामीले सँगालेर फलो गरेर अगाडि बढ्नेछौँ भन्ने सबैलाई मैले एउटा हामी सबै बढ्नुपर्छ भन्ने एउटा प्रेरणा दिँदै र हामीले थोरै भानुलाई सम्झाउँदै हामीले भानु पार्क स्थापना गरेदेखि नै हामीले यो आदिकवि टोल विकास संस्था राख्न पाएकोमा नै मलाई धन्य एकदम आफूलाई गौरव लाग्छ। किन भन्दा कमसेकम आदिकवि भानुभक्त भन्दा बित्तिकै कमसेकम भानुको नाम त लिन सकिन्छ नि भन्ने जस्तो लाग्छ। हामीले यस्तो कार्यक्रमहरू थोरै सानो भए पनि गर्नुपर्छ, तर आज हामीलाई त सानो भन्दा भन्दै पनि ढिलो भएछ, विभिन्न व्यस्तताले यहाँ उपस्थिति भएका छौँ। यस्ता कार्यक्रम गरेनौँ भने हाम्रो भोलि सन्ततिले पनि छोड्दै जानेछन् कि जहाँसम्म मेरै बच्चाहरूलाई आज के हो कहाँ जानुभएको भन्ने छन् होला घर जाँदा। किन भन्दा आजको सन्तति कस्तो छ भने देखावटीमा धेरै हिँडेको छ, बढी सकारात्मक कुराहरूभन्दा नकारात्मक कुराहरूप्रति बढी आकर्षित हुँदै हिँडेका छन्। त्यसकारण हाम्रो सन्ततिहरूलाई पनि आफ्नो नेपाली भाषा साहित्य के हो भनेर हामीले सिकाउनुपर्छ र यसको लागि जुन पार्क बनिसक्यो र यसमा छानो हाल्नुपर्छ। हामीले कार्यक्रम चलाउँदा गाह्रो हुन्छ भन्ने पनि हामीलाई महसुस छ। ठाउँ पनि सानो छ, अघि विनोद सरले पनि भन्नुभयो, त्यो पनि स्वाभाविकै हो। अन्त पनि कतै विकल्प हेरौँला। हामीले सम्बन्धित हाम्रो स्थानीय निकायहरूलाई नसम्झेको पनि होइन, सम्झिराखेका छौँ। हामीले योजना पठाउँदा प्रत्येक वर्ष भानु पार्कलाई केही गर्नुपर्छ है, छानो त्यहाँ राम्रो तरिकाले त्यो देखिने तहले छानो हाल्नुपर्छ भनेर स्थानीय तहमा माग गरेका पनि छौँ। अब यसमा स्थानीय तहले पनि अब झ्याममा एकैचोटि जताततै विकास गर्न नसकेर होला, सायद सम्झिनुहुन्छ होला भन्ने पनि मैले आशा भरोसा गर्दै आज अब म त धेरै बोल्न त साहित्य पनि केही छैन त्यस्तो जान्दिनँ भन्दै उपस्थित सम्पूर्ण मेरो आदरणीय प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट अतिथिज्यू, आदरणीय सम्पूर्ण साहित्यलाई सम्मान गर्ने, साहित्यप्रति आस्था गर्ने सम्पूर्ण अतिथिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णलाई मैले पुनः धन्यवाद दिन्छु। र यस मैले थोरै कुरा छुटाएँ कि हामीले पोहोरको यो भानु जयन्तीमा अक्षय कोष खडा गर्नुपर्छ है भनेर हामीले थोरै माग सुरुवात बोलीले मात्रै गर्दा बित्तिकै हाम्रो आदरणीय वडा सदस्य खगराज सापकोटाज्यूले सुरुमै 10,000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यस्तै अनि हामीले यो हाम्रो आदिकवि टोलले थोरै भए नि सहयोग गर्नुहोस् है भन्दै हामी हिँड्ने क्रममा सबभन्दा ठुलो then मेरो श्रीमान आदरणीय कुलराज सुवेदी र आदरणीय बुवा प्रेम सापकोटाज्यू, त्यसै गरी आदरणीय यस टोलको उपाध्यक्ष कृष्ण अग्निधर आचार्य, त्यसै गरी तारानाथ सापकोटाज्यूको ठुलो then छ। किन भन्दा आर्थिक कसैले 5 रुपियाँ दियो भने पनि लिन जानु पर्यो, त्यसको आय व्यय सबै राम्रोसँग क्लियर राख्नु पर्यो। त्यो सङ्कलन गरेर कमसेकम 1 लाख रुपियाँ भए पनि हामीले बचत गऱ्यौँ भने सानो यही कार्यक्रमलाई आज यसो फुल प्रसाद खाऊँ न भन्दाखेरि त्यसैको लागि नै आर्थिक चाहिने, त्यसलाई सोचेर हामीले पोहोर 1 लाख जम्मा गरेका थियौँ भने अब अहिले यहाँ आदरणीय सर भानु सरले पनि छानाको कुरा गरेर भर्खरै सहयोग गर्नुभएको छ। त्यसै गरी शोभा म्याम अरू अन्य सबैले धन्यवाद गर्नुभएको छ। सबैलाई मैले पुनः धन्यवाद दिँदै यो हाम्रा टोलमा भए पनि हामी सबैको हो, यसरी माया गरिदिनु होला भन्दै सबैलाई पुनः धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दै म पनि ओझेल पर्छु। हस्त ओम।